NPTV.
अब चाहिने कुरो त केही भएन नि त सर, खोइ त चाहिने कुरो केही भएन नि त। ग्यास त तपाईँको घरमा नि सिद्धियो होला।
कि आज यो कार्यक्रम छ भनेर?
हाम्रो साथीहरूले चाहिँ ट्विट गरिरहनु भएको थियो, फेसबुकमा पनि राखिरहनु भएको थियो होइन, त्यो हेऱ्यौँ। अनि हामी अन the spot चाहिँ हामीलाई के लाग्यो भने, के फिल भयो भने, हो हामी जानुपर्छ, एकजुट हुनुपर्छ। यतिखेर हाम्रो एकताको हामीलाई आवश्यकता छ होइन। जतिखेर देश रोइरहेछ, खडेरीमा दन्किरहेछ, पिरोलिरहेछ, हामी लगातार हाम्रो भूकम्प पछाडिका दिनहरूमा सुतेर हामी उठ्न नसकिरहेको अवस्थामा फेरि पनि हामीलाई इन्डियाले हाम्रो छिमेकी राष्ट्रले सुताउँछ भने यतिखेर हामी नउठे कहिले उठ्छौँ हामी?
इन्डियनहरूले जुन किसिमको गतिविधि गरिरहेको छ, एकजना सचेत युवाको हैसियतले तपाईँ कसरी यसलाई बुझ्नुहुन्छ?
सरी,
यिनीहरूले जुन किसिमको प्रेसर तपाईँले भन्नुभयो, यसलाई तपाईँ एकजना सचेत युवाको कमिटीको हैसियतले कसरी बुझ्नुहुन्छ, यसलाई कसरी लिनुहुन्छ? यो हाम्रो फेलियर हो या इन्डियनहरूको फेलियर हो या राजनीतिक समस्या मात्र हो या कुटनीतिक समस्या मात्र कसरी बुझ्नु भएको छ?
उहाँले होइन, अहिलेसम्म त उहाँहरूले जहिले पनि हाम्रो नेपाललाई चाहिँ सप्रेसै गरिरहनु भएको छ होइन। हरेक कुरामा उहाँहरूले चाहिँ इन्फ्लुएन्समै राख्न खोज्नुहुन्छ होइन। होला यता कता हाम्रो नेताहरूको पनि फेलरहरू होला, कमजोरीहरू होला, नहोला भन्न सकिँदैन। राजनीतिमा हरेक ठाउँमा हरेक नेताहरूको कमजोरी रहन्छ, नरहने होइन होइन। हाम्रो नेताहरूको आफ्नै ठाउँमा छ, तर यो अवस्थामा इन्टरनेसनल जुन लको कुराहरू छ होइन, यो कुरा एउटा भयो भने अर्को चाहिँ हाम्रो चाहिँ अब ल्यान्डलक कन्ट्रीको रूपमा जसरी हामीले पाउनुपर्ने अधिकारको कुराहरू थियो त्यो छैन। अर्को चाहिँ हाम्रो छिमेकी भएर पनि उसले यस्तो किसिमको काम गर्ने चाहिँ हुँदैन नि त होइन। त्यो नै सबै त्यसकै लागि हामी आएका छौँ।